बेरोजगार भएछन्। अनि एउटा ज्योतिषीकोमा हेराउन गएछन् होइन। अनि ज्योतिषीले के सल्लाह दिएछ भन्दाखेरि, ए तपाईँहरू यस्तो पब्लिक रिलेसन भएको मान्छेहरू सबैले चाहिँ अब तपाईँहरूले चाहिँ अब तिनवटा तिमी।
एउटा
साह्रै पट मूर्ख रहेछ नि यिनीहरूको।
धन्यवाद।
Thank you ल सर हजुरको यो जोकको लागि। र साथीहरू सुन्नुभयो नि जोक होइन, हाम्रो साथीहरू एकदम मेरो साथीहरू जेन्युन साथीहरू हो होइन, र तपाईँले चिनिराख्ने व्यक्ति नै हुनुहुन्छ।
एकदम राम्रो लाग्यो, म त पेट मिचमिच हाँसेँ।
हजुर जो जो हेरिराख्नु भएको छ कमेन्ट गरिदिनु होला, एकदम पोजिटिभ कमेन्ट गरिदिनु होला। यो जोकलाई कस्तो लाग्छ तपाईँलाई, एकदम राम्रो लाग्यो भने हस् ओके। र फेरि भेट्दा यस जोक गरौँ ल नि त होइन, धेरै कलेक्ट गरेर राख्नु।
ओके।
तपाईँ जोकको खानी छ क्या जस्तो लाग्छ मलाई, भण्डारै छ हाम्रो शिव सर। ल यति भएपछि अझै फुरेन क्या, अब फुर्ने समय ट्याक्क गर्ने हुन्छ।
ल ल
ल thank you भाइ है। ल हस् सर, ल शिव सर है।
ल।
ओके। ल साथीहरू good morning, welcome to my channel. र साथीहरू आज न्यू डे न्यू भ्लग दिने सिलसिलामा हजुरलाई सानो एउटा मेरो आफ्नो एक साथीले होइन मसँग भेट हुँदा र मसँग जुन ठाउँमा मैले खाना खाने ठाउँमा भेट हुन्थ्यो, उहाँ साथीले चाहिँ ल तपाईँको एउटा च्यानल मार्फत म एउटा मेरो जोक सुनाउँछु भनेर उसले केही जोक्स दुई तिनवटा पार्ट जोक्सहरू भन्नुभएको छ होइन। र उहाँसँग जोक्सको धेरै नै खानी छ जस्तो लाग्छ। र केही पार्ट उहाँले जुन जुन जोक्स प्रस्तुत गर्नुभएको छ त्यो तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्ने जमर्को गरेको छु, स्वीकारिदिनु होला भन्दै भ्लग सुरु गर्छु। Let's go. आजको भ्लग तपाईँहरूलाई एउटा चिज देखाउँछु है म। कत्रो छ काँक्रा हेर्दा, कत्रो लोकल काँक्रा हेर्दा साथी हो। ल हजुरहरूलाई यस्तो फल देखाउनु भने त राम्रो हुन्छ होइन। ल हजुरहरूलाई यस्तो म यस्तो धेरै काँक्रा लोकल काँक्राहरू होइन, गाउँ गाउँमा बेलाउतीहरू अम्बाहरू एकदम स्वास्थ्यको लागि खोज्छु क्या म। आफै गाउँमा हुर्केको मान्छे, मेरो घरमा यस्तो गाउँमा बारीभरि हुन्थ्यो क्या पहिला। त्यही भएर अहिले के गर्ने अब गाउँमा त भएन होइन, आफू बजारमा बसेपछि यस्तो किनेर खानुपर्छ। तर म खोज्छु साथी, यसको लागि म यस्तो हरेक गाउँ गाउँ चाल्छु कि पोखराको वरिपरिको जहाँ काँक्रा छ, जहाँ अम्बा छ होइन, यस्तो नेचुरल अर्ग्यानिक चिज छ त्यहाँ म पुगेकै हुन्छ क्या साथी होइन। त्यही भएर म एकदम त्यस्तोको लागि एकदम क्रेजी होइन। त्यस कारणले यो पनि याद छ हेर्नुहोस् ल, तपाईँहरू गाउँमा यस्तो फल्यो होला होइन, हजुरले कतिको याद छ। यो पाक्यो भने अझै पहेँलो हुन्छ होइन र, पाकेर कसै कसै अचार गर्छ, एउटा मङ्सिरसम्म पनि राख्छ साथी हो। ल जेसुकै हो साथीहरू, यस्तो खाइन्छ, हजुरले पनि खानु होला, यो स्वास्थ्यको लागि एकदम राम्रो छ। र अर्को कुरा तपाईँहरूलाई आजको भ्लगमा थोरै एउटा जोक्स होइन, मेरो एकदम साथी मित्रले मलाई जोक्सको लागि एउटा भ्लग बनाइदिनु भनेको हुनाले मैले भ्लगमा उहाँलाई राख्ने प्रयास गर्छु। त्यसको साथसाथ उहाँको जोक्स सुनेर तपाईँ एकछिन हाँस्नु होला ल भन्दै म अब मेरो भ्लग सुरु गर्छु। Let's go. Pokhara ट्रेनमा हिँड्दैछु, भ्लग कस्तो लाग्छ आज चाहिँ
बेरोजगार भएछन्। अनि एउटा ज्योतिषीकोमा हेराउन गएछन् होइन। अनि ज्योतिषीले के सल्लाह दिएछ भन्दाखेरि, ए तपाईँहरू यस्तो पब्लिक रिलेसन भएको मान्छेहरू सबैले चाहिँ अब तपाईँहरूले चाहिँ अब यताउता नगरपालिका हाकिमहरू चिनाएको छ, ठुल्ठुलो कार्यालयहरू यताउता आर्मी पुलिसको हाकिमहरू चिनाएको छ, तपाईँले वर्कसप गर्नु सब गाडीहरू बनाउन ल्याउँछन् भनेर लागेको छ ज्योतिषीले। अँ ठिक हो भनेर चारजनाले चाहिँ वर्कसप खोले चाहिँ ग्रान्ड पार्टी गरेछन् ग्रान्ड होटलमा है। अनि ग्रान्ड पार्टी गरे पछाडि त अनि आज एक महिना भयो दुई महिना भयो एउटा गाडी आउँदैन बनाउन, एउटा मान्छे आउँदैन है। किन रहेछ भन्दाखेरि वर्कसप त दुई तला माथि राखेको रहेछ, आउने कुरै भएन। अनि फेरि फेरि हेराउनु गएछन्, यो भएन गुरुजी, अब यो के अरे ज्योतिष बा, अब हामीहरूले चाहिँ यो वर्कसप गरेको एउटा पनि आएन भनेपछि ए तिमीहरूले यो पेसा परिवर्तन गर्नुपर्छ भनेछ। अनि पेसा परिवर्तन गर्नुपर्छ भने पछाडि के गर्ने त भन्दा अब तिम्रो ट्याक्सी किन्नुपर्छ भनेर लागेछ। अनि ट्याक्सी किने पछाडि अनि ट्याक्सी किन्यो, किने पछाडि अब छिप्लेढुङ्गा चोकमा रोक्छ, मान्छे चढिरहेको छैन, अमरसिंह चोकमा रोक्यो चढ्दैन, बगारमा चढ्यो रोक्दैन। किन भनेको त एउटा ड्राइभर राखेको छ, चारजना पछाडि चढ्दा रहेछन्, भरि चढ्ने कुरै भएन है, भएन।
फुल रहेछ।
अनि फेरि त्यो गएछन् ज्योतिषी कहाँ, यो पनि ट्याक्सीले नै भएन हजुर भनेछन्, अरू कारण त भन्दै भन्दैन, ट्याक्सीले भएन भन्छन्। अनि त्यसो भए तिमीहरू ग्रह शान्ति गर्नु पऱ्यो, ट्याक्सी लिएर चाइना पुलबाट खसालिदियो भनेर लागेछ क्या, खलान तिमीहरूले दान खसाल्न पऱ्यो भने छेतिया। अनि गएछन् चारजनाले लगेछन्, अनि धकेलेका छन् धकेलेका छन्, सेतीबाट खस्दैन। किन किन भनेको दुईजना अगाडिबाट दुईजना पछाडिबाट धकेल्दा रहेछन्, भएन, पटक मूर्खेर त अनि कहाँ चल्ने।
मूर्ख, पटक मूर्ख रहेछ।
अनि त्यहाँबाट के भएछ भन्दा फेरि पनि ज्योतिषी हेराउनु गएछन्, अब यिनीहरूको चाहिँ तिमीहरूले अब बसको व्यवसाय गर, पोखरा टु काठमाडौँ जाने बस भनेर लागेछन्। अनि पोखरा टु काठमाडौँ जाने बस चाहिँ किन्ने भनेर बस पार्क गए। अनि चैत वैशाखको टन्टलापुर घाममा गएछन्, उही त हो नि मोराहरू। अनि एउटा दलाल भेट भएछ, उही त नि जाने दलाल क्या। अनि दलाल भेट भएपछि दलालले बस देखाएछ क्या। अनि दलालले बस देखाएछ, ए यो ठिक छ भनेर देखाएको त। अनि यसो छामेछन् बसलाई, फट यस्तो ज्वरो आएको बस किन्ने अरे, तातेको थाहा छैन है, यस्तो ज्वरो आएको बस किन्ने, यो बिरामी छ हुँदैन भनेर लागेछ। अनि दलालले मेसो पाइहाल्यो, यिनीहरूलाई शीतला राखेको बस देखाउनु पऱ्यो भनेछ।
अनि गएर शीतलामा राखेको बस देखाए पछाडि त ल यो ठिक छ, यो काठमाडौँ पोखरा यो बस किन्ने भनेर बस किने। अनि ट्याक्क उयो त चारजना ट्याक्सीमा त बस्ने मान्छे बसमा त बस्ने नि भए।
भयो नि भयो।
काठमाडौँ टु पोखरा जाने ड्राइभर ट्याक्क अगाडि बसेछ, उनीहरू लास्ट सिटमा बसेको छन्, पुरा फुल प्याक छ। भुइँ चलायो ड्राइभरले। अनि बिजीपुरको पुलमा पुगेपछि उकालोमा पुगेपछि त गियर घडाक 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 चेन्ज गऱ्यो नि त होइन, 4 नम्बरमा गएको गियर त 2 नम्बरमा ल्याउनु पऱ्यो, घडाक घडाक चेन्ज गऱ्यो।
पऱ्यो पऱ्यो।
अनि तिनीहरू छलफल के गरेको क्यारे, यसले त घग्रा गुर पाऱ्यो भने। अनि ए ड्राइभर के गरेको भनेको, ड्राइभरले यसो फर्केर गियर चेन्ज गरेको हजुर भनेछ। त्यहाँ त फेरि मिटिङ बस्यो नि त तिनीहरू चारजनाको, ए हामी हुँदा हुँदा त गियर चेन्ज गर्दैन माछाले, यिनीहरू नहुँदा के के चेन्ज गर्छ यसले। अब हो यस्तो भएपछि चाहिँ चल्छ तिनीहरू। हो यसरी चाहिँ मान्छेले चाहिँ बुद्धि विवेक नपुर्याउँदाखेरि मान्छेको कारोबार बिग्रिन्छ। त्यो भएर अलिक विचार पुर्याएर सेयर बजारमा पनि हाल्नु होला भन्दै मेरो यहाँ हाम्रो सेयर बजारको बादशाहहरू दुईजना ह्याङजाली, वान तिमीले सेना, उहाँ दुईजना तिमीले सेना, 1 T 1 T 1 T 3 T,
ए ए
साह्रै
एउटा
तिनवटा तिमीले सेना।
पट मूर्ख रहेछ नि तिनीहरूको।
धन्यवाद।
हस्, thank you ल सर हजुरको यो जोकको लागि। र साथीहरू सुन्नुभयो नि जोक होइन, हाम्रो साथीहरू एकदम मेरो साथीहरू जेन्युन साथीहरू हो होइन, र तपाईँले चिनिराख्ने व्यक्ति नै हुनुहुन्छ।
एकदम राम्रो लाग्यो, म त पेट मुचुमुचु हाँसेँ।
हजुर जो जो हेरिराख्नु भएको छ कमेन्ट गरिदिनु होला, एकदम पोजिटिभ कमेन्ट गरिदिनु होला। यो जोकलाई कस्तो लाग्छ तपाईँलाई एकदम राम्रो लाग्यो भने कमेन्ट गर्नुहोस्, नराम्रो लागे पनि नेगेटिभ कमेन्ट नगरिदिनु।
फेरि फेरि फेरि
यो उहाँको यो प्रतिभा, यो उहाँको यो जुन छ नि तपाईँहरूप्रति, यसलाई चाहिँ एकदम सही छ ल।
फेरि पनि अर्को अवसर दिनु भन्नु।
तत्काल जागिरबाट निकालिदियो होला होइन त त्यो भयो।
त्यसले होइन त्यहाँ ब्रेक भयो क्या अब त।
किनकि हामी नहुँदा हामी हुँदा हुँदै चाहिँ यसले गाइड चेन्जहरू, गियर चेन्जहरू, नम्बर बेला अरू पनि पार्ट पुर्जा चेन्ज गर्छ भनेर ती मूर्खहरूले त्यो ड्राइभरलाई जागिरबाट निकालेका क्या।
हो निकाल्यो।
अनि यिनीहरू सबै चारजना चारतिरका पूर्व पश्चिम उत्तर दक्षिण बिचारै नपर्ने पठमूर्ख रहेछन्।
उत्तर दक्षिण
अब आइन्दा तिमीहरू म कहाँ हेराउन नआयो भनेर त्यसले तिनीहरूलाई ब्ल्याक लिस्टमा हालिदिएछ।
दामी जोक, दामी।
साथीहरू झाँड खान बसेको रहेछ है। झाँड खान बसे पछाडि तिनीहरू अब एउटाको श्रीमतीले घर एकदम गाली गर्ने, अब म त यार रक्सी खासी घर जानै हुँदैन भन्छ। अनि साथी जाऊँ न त मेरो घर भनेर लागेछ। अनि मेरो घर जाऊँ भनेर चाहिँ लिएर गयो उसले चाहिँ। लिएर गए पछाडि राति पऱ्यो नि त। अनि यसो गल्लीतिर यसो अब त्यो हो नि बटार्दै खुट्टा बटार्दै हिँडिरह्यो नि, हिँडेको माथिबाट छर्र पानी पऱ्यो यतापट्टि। यसो हेरेर के फालेको भनेर सोध्यो एउटाले। ए बच्चाहरूको पिसाब थियो फालेको भनेको, ए हामी त पानी फालेको भनेर गाली हेरेको भनेर रसिका आयो है। अनि फेरि हिँड्दै हिँड्दै गयो, हिँड्दै हिँड्दै गएको। अनि घरनिर पुगेपछि यस्तो गेट अगाडि यत्रो डल्लो देखेँ क्या, अगाडि गेट अगाडि यसो अब घुर्यो, यसो हेर्छ घुम्छ गर्छ के गर्छ, यस्तो सुँघ्छ थाहा पाउँदैन, यस्तो गरेर चट्ट चाटेछ। माछाले दिशा पऱ्यो त धनै गुल्चेको भन्दो रहेछ, यसरी गएछ है। अनि दिशा पऱ्यो धनै गुल्च्यो भने गयो, दुईजना साथीहरू गयो। उही पनि राति 11 बजे घर जाने भएपछि त श्रीमतीले चाहिँ चाबी चाहिँदैन, चाबी लिएर भनेर दिने भयो नि त। अनि चाबी खोल्न आएको हल्लिएको छ। अनि साथीलाई ए साथी घर हल्लियो यार, समात समात भन्दो रहेछ, मेरो रसिका त हो, समात समात भनेछ। अनि यसो यसो समात यस्तो गरेर बल्ल तल्ल चाबी खोल्यो। अनि चाबी खोल्यो भित्र गएपछि अब यसको दोस्रो पार्ट अर्को पटक टु बी कन्टिन्युस है।
ए thank you ल, हस्।
ए अनि साथीलाई चाहिँ घर हल्लियो घर हल्लियो भनेर चाहिँ घर समातेछ साथीले। अनि घर हल्लियो, अनि साथीले घर समातेपछि अनि बल्ल चाबी खोल्न सफल भयो। अनि सफल भएपछि चाहिँ त्यो चाहिँ रक्सी खाएको मान्छेले चाहिँ होइन यार साथी तैँले र मैले चाहिँ रक्सी खाएको तर यो घर चाहिँ कति धेरै हल्लिएको हो भनेर चाहिँ भनेछ क्या। त्यो भएर चाहिँ यो जोकको चाहिँ ट्विस्ट मैले त्यहाँ गरेँ।
ओके ओके, तपाईँ बिच बिचमा ट्विस्ट गर्न खतरै हुँदैछ। म अर्को पनि दिउँ।
यो पनि हो।
टिचरको भन्नुपर्छ क्या।
नेक्स्ट जोक साथीहरू।
टिचरको
टिचरले चाहिँ के गरेछ भन्दाखेरि ए विद्यालयमा एउटा जिल्ला शिक्षा कार्यालयकोमा चाहिँ अनुगमन गएछ, जिल्ला शिक्षा कार्यालयको विद्यालयमा।
अनि
के सोधेछ भन्दाखेरि अब पढाउँदै रहेछ त्यो सोसल स्टडी के सामाजिक शिक्षा अथवा के पढाउँदै रहेछ। के सोधेछ भने शिक्षकलाई पछाडि राखेर जिल्ला शिक्षाको मान्छेले के सोधेछ भने यो रामको धनुष कसले भाँच्यो भनेर सोधेछ क्लासमा के, एउटा 6-7 कक्षाकोलाई विद्यार्थीलाई रामको धनुष कसले भाँच्यो भनेको विद्यार्थी एक उठेछ एकजना, मैले त होइन सर भन्दो रहेछ है।
सही सही।
अनि अर्को दुई चारजनाले उठेर चाहिँ ल भन तिमी भन तिमी भन भनेको जसले पनि मैले त होइन सर, मैले त होइन सर भन्छ। अनि टिचरतिर यस्तो फर्केर सोधे, ए सर कसले भाँचेको रामको धनुष भनेको, खोइ सर यो क्लासमा त सिधै छन् सबै, कोही अर्को थियो 8 कक्षामा एउटा त्यहाँ बदमास केटाहरू त्यहाँ छन् त्यहाँकाले भाँचेछ नि सर भनेछ मास्टरले पनि। अनि 8 कक्षामा गएछ, 8 कक्षामा गएर सोधेको पनि त्यस्तै छ हेर्नुहोस्।
त्यस्तै छ त।
अनि त्यहाँको मास्टरले पनि त्यस्तै कुरा गर्यो। अनि हेडमास्टरलाई गयो, अब भएन यो कति भएन भने चाहिँ हेडमास्टरलाई गएर ए सर अथवा हेड मास्टर यो रामको धनुष कसले भाँच्यो भनेर प्रत्येक दुई चारवटा क्लासमा विद्यार्थीले सोधेको, अनि कसैले थाहा पाएन कसले भाँच्यो त्यो भन्नुहोस् त, ल भन्नुहोस् त भने भाँच्यो होला नि, कतै भाँच्यो होला, केटकेटी धेरै चल्छ नि, हाँ त्यो उफ्रिँदाखेरि कतै भाँच्यो होला, ठिकै छ, के कति पर्छ किनेर दिउँला नि, किन चाहिँ धेरै ठुलो कुरा हार्नु पऱ्यो भने हेडमास्टरले त्यस्तो भन्दो रहेछ क्या। अनि त्यस्तो रहेछ। अनि त्यस्तो हुने क्रममा चाहिँ के भएछ भने अनि त्यहाँको एउटा म्याथ टिचरले चाहिँ त्यो उयो अहिले पोखरा त गुरुङ बस्ती धेरै जसो, अनि एउटा चाहिँ अब लाउरे भनौँ न, लाउरे चाहिँ उहाँको लाउरे चाहिँ पढाएको स्कुलमा। अनि त्यो उसले चाहिँ आफ्नो मास्टर उसको भेट भयो नि त होइन, अभिभावक मास्टरको अभिभावकलाई तपाईँको छोरा त साह्रै कमजोर छ नि भनेर भनेर क्या मास्टरले चाहिँ अभिभावकलाई, कहाँ कमजोर हुन्छ, दिनदिनै दुईवटा अन्डा खुवाउँछु, बिहानै अन्डा बेलुकै अन्डा खुवाउँछु, कसरी कमजोर हुन्छ मेरो छोरा भनेछ अरे क्या।
हो नि, फिजिकल्ली।
ए हजुर हजुरको छोरोले आलु ल्याउँछ क्या भनेर ला घर आलु कता जान्छ कता जान्छ भने त्यसले स्कुलमा पो लान्छ भन्दो रहेछ फेरि त्यस्तो क्या है।
कमजोर भयो
त्यो भएको हुनाले चाहिँ अलिकति मान्छेले पनि अनि नेवारको कुरा के हुन्छ भने यो जातीयता विशेष होइन फेरि पनि
बिचरा, सोझो रहेछन् गुरुङ दाइ।
हजुर
यो जातीयता विशेषमा लानु भएन। मैले जस्ट अब यो व्यावसायिक वर्ग भएको हुनाले चाहिँ यो एउटा नेवारहरू व्यावसायिक वर्ग भनेर चिनिनु भयो भने उहाँहरूमा टार्गेट रह्यो, यसलाई अन्यथा लिनु चाहिँ भएन, जातीयता विशेष होइन यो व्यापारिक विशेषको हिसाब किताबमा।
हो।
जस्तो एउटा व्यापारीको छोरोले म्याथमा कति ल्याएछ, म्याथमा 90 ल्याएछ, अनि एकदम ह्याप्पी भएर बाबा मैले त 90 ल्याएँ नि, 100मा 90 ल्याएँ नि भनेर बाउले च्याङ हाने चाहिँ गाना किन पिटेको भन्दा हामी 100बाट 140 पार्छौँ, तैँले 90 ल्याउने घाटा पार्ने पिट्दो रहेछ क्या।
ए व्यापारी हो।
त्यस्तो किसिमको व्यावसायिक माइन्डेड भएको त्यस्तो। अर्को कस्तो एउटा व्यवसाय अब नेवार विशेष आयो त्यो त भन्नु त हुन्न, बिन मर्न लागेछ, मरेर तुलसा मुठा छेउमा राखेको छन् उहाँलाई। अनि बुवाले चाहिँ मर्न मान्ने बेला जेठो खै, अनि म यहीँ छु, माइली छोरो खै, बाबा म यहीँ छु, अनि कान्छो खै भने म पनि यहीँ छु बा भने दोकानमा को छ त नि भनेर त यस्तो मान्छे त्यो चाहिँ व्यवसाय
thank you
त्यो त बिचरा मर्ने बेला पनि टेन्सन।
व्यापारिक भएपछि त्यस्तो हुन्छ क्या। अनि मरेछ ऊ चाहिँ, अनि मान्छे मरिसकेपछि त अब स्वर्ग नर्क कहाँ जाने भनेर लेखाजोखा हुन्छ नि त।
हो हो,
अहिले हामीले गरेका एक्टिभिटिजको त लेखाजोखा उहाँ हुन्छ। अनि भगवान्ले सोध्नुभयो उहाँ चाहिँ, ओए त स्वर्ग जान्छस् कि नर्क जान्छस्? म है म त दुई ठाउँ जान्न हजुर, म त बिचमा बसेर व्यापार गर्छु भन्दो रहेछ क्या। त्यो भएको होइन, व्यापारी भनेको त्यस्तो माइन्ड।
भेरी नाइस,
तपाईँ जस्तो सेयर बजार जसरी पनि भन्नुहुन्छ नि, तपाईँ पनि त्यस्तै हुन्छ भोलि।
सही हो।
धन्यवाद ल, thank you thank you.
ल, thank you Shiv sir. ल ल साथी जोक सुन्नुभयो नि, कति मजाले जोक हुने।
ल, भेरी नाइस। दाईको जोकर सुनेर एकदम लाफ्टर थेरापी भयो, मलाई पनि खुसी लाग्यो,
ल हजुर, तपाईँले नि उस गर्नुभयो नि त्यसको होइन, तपाईँले त्यसको चाहिँ उस दिनुभयो।
मैले एकदम इन्जोय गरेँ।
ल शिव सर thank you ल हजुरलाई जोकको लागि।
ल
Okay okay धन्यवाद।
ल साथीहरू उहाँलाई चिन्ने भयो साथीहरूले कमेन्ट गरिदिनु ल, thank you.
मेन्सन गर।
हस् ओके, फेरि भेट्दा यस जोक गरौँ ल नि त होइन, धेरै
हुन्छ,
ओके ओके
कलेक्ट गरेर राख्नु। तपाईँ जोकको खानी छ क्या जस्तो लाग्छ मलाई, भण्डारी छ हाम्रो शिव सर। ल यति भएपछि अझै फुरेन क्या, अब फुर्ने समय ट्याक्क गर्ने हुन्छ।
ल ल ल
ल
ल thank you भाइ है, ल हस् सर, ल शिव सर है,
ल ओके।
ओके, सी you.
ल ओके, ल Okay भाइ, सी ओके। गर्ने सिलसिलामा म आज तपाईँहरूलाई पोखराको कन्टेन्ट होइन, र आज भर्खरै साथीहरूले जोक सुनाएको पनि तपाईँहरूलाई मैले राखेँ बिचमा, कस्तो लाग्छ कमेन्ट गर्नु ल। ल साथीहरू, आज मेरो साथीले हजुरले देखिरहेको चिनिरहेको अनुहार हुनुभयो उहाँ, म नाम भनिनँ होइन, कस्तो लाग्यो तपाईँहरूले गेस गर्नु नाम। मेरो साथी एकदम होइन हजुरले चिनिरहेको व्यक्ति, पोखराको अब धेरै मान्छेले चिन्ने व्यक्ति हो, त्यही भएर तपाईँले उहाँलाई चिन्नु साथीहरूले चिन्नुभएको छ लाइक कमेन्ट राम्रो गरिदिनु ल। उहाँले चाहिँ मेरो भ्लगमा चाहिँ यसरी एउटा जोक्स प्रस्तुत गर्न खोज्नु भएकोले मैले उहाँलाई यसरी प्रस्तुत गरेँ। हजुरहरूले यसलाई कसरी लिनुहुन्छ हजुर त्यसरी लिनु होला भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। ओके, अर्को भ्लग चाहिँ म आफू घुमेको यताउता गरेको फेरि लिएर आउनेछु भन्दै आजलाई बाई, thank you.